हो दर्शकवृन्द, अब भूपेन्द्र अपाङ्ग भइसकेका छन्। न बोली आउँछ न हात खुट्टै चल्छ। ऊ ओछ्यानमा बस्नु र व्हीलचेयरको सहारा बिना ऊ कहीँ पनि अब हिन्डुल गर्न सकिरहेको छैन। दर्शकवृन्द, त्यो पनि अरूले नै हिँडाउनु पर्ने र गुडाएर हिँडाउनु पर्ने अवस्था भएको छ। उसलाई खाना पनि खुवाउनु पर्ने, सबै दिसा पिसाब गराउनु पर्ने, अब कसले गर्छ त आफ्नै श्रीमती भुन्टी बाहेक। दर्शकवृन्द, भुन्टीले नै सबै यो कुराहरू अनि उसले ख्याल गरेर आफ्नो श्रीमानको सबै रेखदेख गर्दै अहिले आइरहेको छ। दर्शकवृन्द, तर पनि किन बारम्बार भुन्टीमाथि नै अझै पनि आरोप अब्जसहरू लगाइराख्छन् उसको परिवारहरूले र आफ्नो जेठाजु र ससुरा बाहेक उसलाई माया गर्ने कोही पनि छैनन् त्यो घरमा। आफ्नो नन्द भनाउँदी चाहिँ कहाँबाट अस्ट्रेलियाको केटासँग बिहा गरौँ भन्दै ऊ चाहिँ पागल जस्तो भएर हिँडिरहेकी छी, घरि केटासँग भाग्न खोजिरहेको छी, अनि कहिले बाबासँग बिहा गर्दैनौ मलाई भन्दै बाबालाई आमालाई घुर्की लगाइरहेकी छिन्। बालकुमारी पनि कति अबुझ, आफ्नो छोरा त्यसरी अपाङ्ग लाटा भएर बसेको अवस्थामा आफ्नो छोरीको बिहा गर्ने कस्तो जागर चल्ने आइमे रहेछिन्। किनकि बालकुमारी त अब कहिले पनि नसुध्रिने नै रहेछिन्, किनकि पहिले पनि उसैको कारणले गर्दाखेरि छोरा बुहारीको पनि त्यस्तो भइरहेको थियो, पहिलेदेखि खटपट भइरहेको र छोरालाई पनि उचाल्दै छोरीलाई पनि उचाल्दै आफ्नो बुहारी भुन्टीमाथि नराम्रो व्यवहार गर्दै आइरहेका थिए। अहिले यो बालकुमारीले सबै उसले भोग्नु परिरहेको छ। आखिर पहिले नै आमा हो ऊ, संस्कार दिएर सबैजनालाई राम्रो मिलाएर राखेको भए यो अवस्था आउने थिएन। अब भूमिकाको बिहे पनि नहुने भएको छ र यता भूपेन्द्र पनि अब अपाङ्ग भएर बस्नुपर्ने भएको छ। दर्शकवृन्द, अब भुन्टीले छोडेर गए पनि आफ्नो श्रीमानको अवस्था यस्तो देखेपछि उसले आफ्नो श्रीमानको साथ छोड्न सकेनन् र अहिले उसैको सेवा गरिरहेको छन्। जति नै उसलाई पहिले हेला गरेको थियो त्यति धेरै हेला गरेको पनि सबै बिर्सेर आफ्नो श्रीमानको रेखदेख गरिरहेकी छिन्। दर्शकवृन्द, अब भुन्टीले आफ्नै श्रीमानको रेखदेख गरेर भूपेन्द्रले उसले अब दया पलाएर माया गर्ने हो कि अब उनीहरूको के हुने हो? दर्शकवृन्द, यो हेर्नको लागि हजुरहरूले अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। हस् त, धन्यवाद।